नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हरेक मतदाताको मत उसको स्वाभिमानको प्रतीक हो। जिन्दगीभरी भोट हाल्न नपाएको पुस्ताको प्रतिनिधि पात्र हुँ म। 2054 सालमा उमेर नपुगेर त्यसपछि संविधानसभाका दुवै निर्वाचनमा टेलिभिजनको बाकस स्टुडियोभित्र र आज सरदर दशकपछि मेरो देशमा परिवर्तनको बेगसँगै विशेष निर्वाचन भइरहँदा आफू देशबाहिर। मजस्ता अरु लाखौं युवाहरु छन् जसको मनमा मेरो जस्तै छटपटी र उद्वेलन चलिरहेको होला, तर देशबाहिर रहेका तमाम ती सबै नेपालीले नेपाल र नेपाली स्वाभिमानको रक्षार्थ असल नेतृत्वले समृद्धिका पक्षमा हो, स्वाभिमानको पक्षमा हो र हरेक मतदाताको मत उसको स्वाभिमानको प्रतीक हो। स्वाभिमान यो एउटै शब्दले देश परिवर्तन गर्न सक्छ। यो एउटै शब्दले समृद्धि र सुख दिन सक्छ। यो एउटै शब्दले समाप्त पारिदिन सक्छ। यो एउटै शब्दले सारा नेपालीलाई जोड्न सक्छ। यो एउटै शब्दले शिर उच्च बनाउन सक्छ नेपाल र नेपालीको। तर शब्दले आफै देश परिवर्तन गर्दैन, न त शब्द बोलेर वा लेखेर मात्रै यो सब सम्भव छ। तर सम्भव छ यसमा हामी प्रकट हुनसक्यौं भने। हामी संसारभरबाट स्वाभिमानको यो विशेष अभियान पनि सुरु गर्दैछौँ र आज आफ्नो स्वाभिमानको प्रतीक मत दिँदै गर्दा विदेशीका सारा नेपालीलाई एकपटक सम्झिनुहोला अनि सही पात्रलाई परिवर्तन समृद्धिको सम्भावनालाई मत चढाउनुहोला। जय स्वाभिमान। यो स्ट्याटस लेख्नु भएको थियो प्रेम बानियाजीले। हामीले उहाँको वालबाट साभार गरेका हौँ। तपाईँलाई उहाँको स्ट्याटस कस्तो लाग्छ, उहाँको लेख कस्तो लाग्छ, आफ्नो कमेन्ट विचार सेयर गर्दै जानुहोला। धन्यवाद।
यी सबैको अर्थ 16 वर्षीय पत्रकारिता जीवनमा देशका सबै जिल्ला घुमेर र देशका सबैजसो पहाडी थुम्काहरू पुगेर सबैजसो खोलाका पानी खाइसकेपछि अनि नेपालमा रहेका ती नेताहरू जसले देश बनाउँछु भनेका छन्, जसका सपनाहरू, जसका योजनाहरू, परिकल्पनाहरू, आकारहरू, म्याप र म्याथ कस्तो छ भन्ने अवसर मैले टेलिभिजन पत्रकारिताबाट पाइसकेपछि म निर्धक्क छु र यति बेला उभिएर तपाईँहरूको अगाडि उभिएर सम्भवतः आज खिचिएका धेरै भिडियोहरू धेरैतिर जानेछन् पनि, सबैको अघिल्तिर उभिएर भन्न सक्दछु कि नेपालमा आगामी 10 वर्षसम्म को को मान्छे प्रधानमन्त्री हुन्छ त्यो म अहिले फोटो झुन्ड्याएर भित्तामा तिनको नाम राखिदिन सक्छु। त्यो थाहा छ मलाई। म मजैसँग भन्न सक्दछु अबको 10 वर्षसम्म नेपालको आगामी परिवर्तनका किस्साहरू कसरी रचना गरिनेछ र कुन कुन ठाउँमा कस्ता परिवर्तनका कथाहरू रचिनेछ वा नरचिनेछ मजाले भन्न सक्ने त्यो आत्मविश्वास, त्यो ज्ञान, त्यो शिक्षा भौगोलिक रूपमा घुमेर आर्जन गरे र नेताहरू, हरेक नेताहरू आगामी 10 वर्षसम्म प्रधानमन्त्री हुने नेताहरूलाई मैले 10 वर्ष अगाडि नै अन्तर्वार्ता गरिसकेको छु र तिनले के सोच्दछन् देश परिवर्तनका लागि भन्ने जानिसकेपछि मैले जबरजस्त आफ्नो जीवनमा हरेक मान्छेले खोजेको जस्तै परिवर्तन खोज्नको निमित्त, सकारात्मक परिवर्तन खोज्नको निमित्त, अहिले मैले लिइरहेको यो ऋण देशलाई नै तिर्नको निमित्त म उच्च शिक्षा साथमा उच्च अध्ययन त्यति मात्र होइन, मलाई संसार पनि चिन्नु छ र मलाई संसार पनि बुझ्नु छ भनेर म केही समयको लागि देशबाट बाहिर निस्किएको हुँ। र मलाई निर्ममतापूर्वक र निर्भीकतापूर्वक यो विश्वास छ कि मैले 16 वर्ष पत्रकारिता गरेर देशका जति पनि भूगोलहरू घुमेर र देशका जति पनि नेतृत्व, नेता, नीति वा परिस्थितिप्रति बुझिसकेपछि वा नेपालकै संविधान अहिले पनि तपाईँले पल्टाउनु भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुँदासम्म वा संसदीय व्यवस्थाको यही चक्रले अगाडि लैजाँदासम्म म निश्चिन्त छु कि देशमा आकाश पल्टिने, उथल पुथल ल्याउने कुनै परिवर्तनहरू होला भन्ने कुरामा म तत्कालका लागि 10 वर्षसम्म विश्वास गर्न सक्छु।
मेरो अध्ययन, मेरो बुझाइ कमजोर पनि हुन सक्छ र मभन्दा पछिल्ला विभिन्न मेरा सम्मानित वक्ताहरूले त्यसलाई गलत साबित गरिदिनु हुने छ भन्ने आशा पनि गर्न सक्दछु। तर आशा चाहिँ त्यति बेला मात्र गर्न सकिन्छ जहाँ संविधानमा हामीले जे लेख्यौँ, संविधान परिवर्तन गर्नको लागि कस्तो प्रकारको सङ्घर्ष, कस्तो प्रकारको युद्ध आवश्यक रहेछ, त्यसपछि संविधान कसरी परिवर्तन हुने रहेछ भन्ने थाहा पाइसकेपछि अब।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।